नेपाल भलिबल संघले उद्योग वाणिज्य महासंघ एफएनसीसीआई सँग राष्ट्रिय भलिबल प्रतियोगिताको लागि कीर्तिमानी 1 करोड़ 20 लाखको प्रायोजन सम्झौता गरेको छ। आइतबार एफएनसीसीआई का उपाध्यक्ष उमेशलाल श्रेष्ठ र नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमन शर्माले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता 3 वर्षको लागि भएको हो, जहाँ एफएनसीसीआईले प्रतियोगिता आयोजनाको लागि वार्षिक 1 करोड़ 20 लाख उपलब्ध गराउनेछ। नेपालको भलिबल इतिहासमा यो अहिलेसम्मकै सर्वाधिक रकमको सम्झौता हो। यसअघि भलिबल संघले नेपाल स्याटेलाइटसँग 2 वर्षको लागि 40 लाखको सम्झौता गरेको थियो। देशभरि सबै ठाउँमा खेल्न मिल्ने र राष्ट्रिय खेल भएको कारण भलिबललाई छनौट गरेको भन्दै अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन साथ रहने एफएनसीसीआई अध्यक्ष भवानी राणाले बताएकी छिन्। महिला र पुरूष दुवै विधामा हुने राष्ट्रिय प्रतियोगिता 3 चरणमा हुनेछ। जिल्ला र प्रदेशको छनौट प्रतियोगिता पश्चात केन्द्रमा चैत्र 20 गते एफएनसीसीआई राष्ट्रिय भलिबल प्रतियोगिता हुनेछ। प्रतियोगिताको विजेताले 2 लाख, दोस्रो हुने टिमले 1 लाख र तेस्रो हुने टिमले 50,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रतिभाको खोजी र नयाँ खेलाड़ीलाई मौका दिनको लागि यो प्रतियोगितामा विभागीय टिमको भने सहभागिता नरहने नेपाल भलिबल संघले जनाएको छ। उपाधिको लागि महिला र पुरूष दुवैतर्फ सात सात प्रदेशको सहभागिता रहनेछ। सुजल श्रेष्ठको ह्याट्रिकमा झापा 11लाई 3 विरूद्ध 4 गोलले पराजित गर्दै मनाङ मर्स्याङदी क्लब इटरी गोल्ड कपको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। सुजल श्रेष्ठले 19 मिनटभित्र ह्याट्रिक पूरा गर्दा शुरूआतमै मनाङले 3-0 को स्पष्ट अग्रता बनाइसकेको थियो। खेलको 5औं मिनटमा सुजल श्रेष्ठले गोलको खाता खोले। यसपछि खेलको 11 र 19औं मिनटमा प्राप्त 2 पेनाल्टीमा सुजल चुकेनन् र सुजलले ह्याट्रिकको सफलता प्राप्त गरे। 3-0 पछि परेको झापाको लागि 28औं मिनटमा कर्ण लिम्बुले एक गोल फर्काउँदा पहिलो हाफ 3-1 को नतिजामा सकिएको थियो। यसपछि दोस्रो हाफ पनि केही रोचक बनेको थियो। 68 मिनटमा मनाङका विमल बस्नेतले आत्मघाती गोल झापालाई उपहार दिँदा खेल 3-2 को स्थितिमा पुगेको थियो। यसपछि 89 मिनटमा कर्ण लिम्बुले व्यक्तिगत दोस्रो गोल गर्दा खेललाई 4-3 को स्थितिमा पुर्याए, तर पनि जित भने दिलाउन सकेनन्। यसरी 4-3 को रोमाञ्चक जितमा मनाङले अन्तिम 4 को यात्रा तय गरेको छ। अब मनाङले भारतको गारिफा स्पोर्टिङ क्लब र राष्ट्रिय जागृति सुनसरी बीचको विजेतासँग सेमी फाइनल खेल खेल्नेछ। प्रतियोगिता अन्तर्गत सोमबार नेपाली सेना र भुटानको ड्रुक युनाइटेड बीचको खेल हुनेछ। 12औं दक्षिण एसियाली खेलकुद सागका रजत विजेता द्वय हरिप्रसाद गोले र सबिता राई राखेप च्याम्पियनशीप अन्तर्गत 13औं राष्ट्रिय उसु प्रतियोगितामा स्वर्ण जित्न सफल भएका छन्। सेनाका हरिप्रसाद गोलेले 16.75 अङ्क जोड्दै स्वर्ण जिते। 16.40 अङ्कका साथ पासाङ शेर्पा दोस्रो र 14.05 अङ्कका साथ विवेश श्रेष्ठ तेस्रो भएका छन्। सबिताले भने 17 अङ्क जोड्दै स्वर्ण पदक जितिन्। सेनाकी मिना क्लान 16.35 अङ्क सहित दोस्रो र सुदूरपश्चिमाञ्चलकी सम्झना चौधरी 15.40 अङ्क सहित तेस्रो भएकी छिन्। प्रतियोगिताको सान्सौतर्फ पुरूष 48 केजीमा एपीएफका अशोक खालिङ र पूर्वाञ्चलका गणेश कुमार लिम्बू फाइनलमा पुगेका छन्। सेमी फाइनल खेलमा अशोकले मध्यमाञ्चलका नरेन्द्र कुँवरलाई हराएका थिए। गणेशले भने मध्यपश्चिमाञ्चलका टीकाराज रोकायालाई पराजित गर्दै अन्तिम दुईमा स्थान सुरक्षित गरेका हुन्। यसैगरी 52 केजीमा सेनाका मदन कुमार श्रेष्ठले नेपाल प्रहरीका दिपेन्द्र सिन्जालीलाई पराजित गर्दै फाइनलमा स्थान बनाएका छन्। अर्को सेमी फाइनल खेलमा मध्यमाञ्चलका कान्ति लामाले सुदूरपश्चिमाञ्चलका शिवराज सुनारी मगरलाई पराजित गरेका छन्। विश्व नम्बर 1 खेलाड़ी रफाएल नडाल अस्ट्रेलियन ओपनको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। 16 पटकका ग्रान्ड स्लाम विजेता रफाएल नडालले अर्जेन्टाइन डिएगो स्वार्चम्यानलाई पराजित गर्दै अन्तिम 8मा स्थान बनाएका हुन्। नडालले पहिलो सेट 6-3ले जिते, तर दोस्रो सेटमा डिएगो स्वार्चम्यानले नडाललाई कडा चुनौती दिँदै 7-6ले दोस्रो सेट जित्दा खेल 1-1 को बराबरीमा पुगेको थियो। तर नडालले यसपछि 6-3 र 6-3ले तेस्रो र चौथो सेट जित्दै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेका छन्। अब क्वार्टर फाइनल खेलमा नम्बर 1 सिडेड खेलाड़ी रफाएल नडालले 8औं सिडेड क्रोएसियन मारिन सिलिकसँग खेल्नेछन्। महिलातर्फ विश्व नम्बर 2 खेलाड़ी कारोलिन वाज्नियाकी पनि क्वार्टर फाइनलमा पुगेकी छिन्। उनले 20औं सिडेड माग्डेलेना रुबरिकोभालाई 6-3 र 6-0 को अत्यन्त सहज नतिजामा हराएकी छिन्। यो खेल जित्न कारोलिनले मात्र 63 मिनट खर्चेकी थिइन्। अब कारोलिनले क्वार्टर फाइनलमा स्पेनिस कार्ला सुआरेज नभारोसँग खेल्नेछिन्। जस बटलरको शतकमा अस्ट्रेलियालाई तेस्रो एकदिवसीय खेलमा 16 रनले हराउँदै इंग्ल्याण्ड 5 खेलको एकदिवसीय श्रृंखला 2 खेल अगाडि 3-0ले जित्न सफल भएको छ। पहिले ब्याटिङ गरेको इंग्ल्याण्डले 50 ओभरमा 6 विकेट गुमाउँदै 302 रन बनाएको थियो। 6 विकेटको नोक्सानीमा इंग्ल्याण्डले 189 रन मात्र बनाएको थियो भने जोस बटलर र क्रिस वक्सले अन्तिम 10 ओभरमा 102 रन प्रहार गरेका थिए। जोस बटलरले 83 बलको सामना गर्दै 6 चौका र 4 छक्काको मद्दतले शतकीय पारी खेले। क्रिस वक्सले अभिजित 53 रनको योगदान दिँदा योन मर्गानले 41 र जोनी बेस्टोले 39 रन बनाएका थिए। बलिङमा जोस हेजलवुडले 2 विकेट लिएका थिए। जवाफमा 303 रनको विजय लक्ष्य पछ्याएको अस्ट्रेलिया 50 ओभरमा 6 विकेट गुमाउँदै 286 रनमा समेटियो। अस्ट्रेलियाका 3 खेलाड़ीले अर्धशतकीय पारी खेले तर पनि जितको लागि पर्याप्त भएन। एरन फिन्सले सर्वाधिक 65 रन जोड्दा मार्कस स्टोनेजले 55 र मिचेल मार्सले 55 रन जोड्दा टिम पेनी अभिजित 31 रनमा क्रिजमा रह्यो। अस्ट्रेलियालाई 286 रनमा समेट्न क्रिस वक्स, मार्क वुड र अदिल रसिदले समान 2-2 विकेट छाडेका थिए। यसरी 16 रनको जितसँगै इंग्ल्याण्ड अस्ट्रेलियालाई 5 खेलको श्रृंखलामा 2 खेल अगाडि 3-0ले पराजित गर्न सफल भएको छ। यसअघिको यसै श्रृंखला भने अस्ट्रेलियाले 4-0ले जितेको थियो।